आयो सबै?
23 छ। 23 माइनस 2।
सजिलो एक दुईवटा सजिलो क्वेसन पनि हालिदिएको छु, एकदम सिम्पल क्वेसन छ त सबैले बाँकी छ।
ल्याङ्ग्वेज नभएको पनि छ।
ल्याङ्ग्वेज नभएको दुईटा क्वेसन ल्याङ्ग्वेज छैन, सिधा एकदम सिधा सरल क्वेसन छ। बाँकी चाहिँ सबै ल्याङ्ग्वेज वाला नै छ, कुनै पनि बाँकी यस्तो छैन कि ल्याङ्ग्वेज छैन होला।
बोर्डमा नि ल्याङ्ग्वेज नभएको सोध्छ एउटा दुइटा कि सबै त्यस्तै?
सोधिहाल्छ नि, बोर्डमा पनि सोधिएको छ त, ल्याङ्ग्वेज नभएको सोधिरहेको छ नि बोर्डमा नि।
मलाई लाग्यो सबै ल्याङ्ग्वेज वाला सोध्छ, अलि सबै बिग्रिन्छ भने।
अब यो इक्जाममा त अब त्यही पनि मैले दुईटा हालिदिएको छु अब ल्याङ्ग्वेज विदाउट ल्याङ्ग्वेज, जो कि अब सबैले गर्न सकोस्। यसपालिको क्वेसनमा हेरौँ, 50मा 50 आयो, 49 आयो भने जस मलाई एकदम खुसी लाग्छ।
बोर्डमा पो आउनुपर्छ त, यहाँ आएर के काम?
अनि यहाँ पनि अब त्यस्तै हो नि, बोर्डमा पनि इक्जाम त्यस्तै, यदि अनलाइन भयो भने त्यस्तै त हुने हो नि।
अनलाइनै हो सर, लकडाउन नखुलोस्, सेकेन्ड सेमेस्टरमा खुलोस् सर।
अब हेरौँ कस्तो सिचुएसन हुन्छ जुलाईतिर। सिचुएसन एकर्डिङ टु त्यो उसले युनिभर्सिटी त्यो भनेको छैन कि अनलाइनै लिन्छु या फिजिकलै लिन्छु, त्यस्तो अहिले डिसाइड गरेको छैन।
सर कुसुमको पनि अनलाइनै हुने भयो, अब हाम्रो पनि त्यही हुन्छ होला सर, कुसुम जस्तै।
तर हेर। कुन सेमको?
कुसुमको के अरे काठमाडौँ युनिभर्सिटी।
अनि कुसुमको अनलाइन भयो भने त हाम्रो पनि अनलाइन भइहाल्छ नि त।
कुसुमको अनलाइनको नोटिस अस्ति नै आइसक्यो सर, हाम्रो प्री बोर्ड सँगसँगै तिनीहरूको अनलाइन बोर्ड्स हुन्छ।
ए, बोर्डकै अनलाइन आइसक्यो?
आइसक्यो सर, अब यही हो 20 जुनदेखि हो कि 19देखि हो, नोटिस आइसक्यो।
होइन, बोर्ड चाहिँ 19-20 जुनबाट।
कुसुमको हामीभन्दा एक महिना अगाडि स्टार्ट भएको थियो नि त क्लास।
अनि बोर्ड चाहिँ फरक फरक हुन सक्छ, बोर्ड त एकैचोटि होइन लिने केयुले?
बोर्डको नोटिस चाहिँ आएको थियो सर, मेरो एउटा साथी कुसुममा पढ्छ, उसले बोर्ड नै भनेको थियो, के अरे बोर्डकै नोटिसको फोटो पठाएको थियो।
अनि बोर्ड त केयुको त तिनटै चारटै सबैको त एकैपटक हुने होइन र?
हुनुपर्ने
कुसुमको त रुटिन आइसकेको छ नि त बोर्डको।
बोर्डको केयुको त अब कलेज जतिवटा पनि होस्, तर बोर्ड त एकैचोटि पो हुनु पर्यो नि त सबैको। जस्तै टियुकै हुन्छ होइन, टियुको आफ्नो आङ्गिक कलेज छ, बाँकी प्राइभेटहरू छ, त बोर्ड त एकैचोटि सबैको हुन्छ नि त।
एन्ड सेमेस्टर एक्जाम भनेर लेखाएको थियो सर।
अनि यो त हाम्रो जस्तै 20 जुनबाट जुन छ नि, यो त प्री बोर्ड होइन सेन्डअप?
हाम्रो चाहिँ प्री बोर्ड हो सर।
अँ, त्यही त नि, यसैलाई बोर्ड गरिदिन्छ खै के थाहा अब।
सर पढौँ न अब।
सबै आए?
आए सर, 24।
सबै आयो भने यही प्री बोर्ड चाहिँ सेन्डअप भनेको छ त, अब थाहा छैन, त्यो कन्फर्म गर्नु है एकचोटि। बोर्ड त एकैचोटि हुनु पर्ने हो सबै कलेजको त।
होइन सर, हाम्रोभन्दा अगाडि चाहिँ ऊ के हो, कुसुमको चाहिँ।
अँ, त्यही कुसुमको। अनि कुसुम त केही होइन?
हो।
अनि यसले पनि केयुसँग एफिलिएटेड।
बोर्डको रुटिन आइसक्यो भन्दै थियो।
हँ?
बोर्डको रुटिन आइसक्यो भन्दै थियो साथीले, एकचोटि आज फेरि सोधौँला।
अँ, रुटिन आइसक्यो भने एकचोटि सोध्नु नि कहिले दिएको। त्यो त सुरुमा त सेकेन्ड विक भन्दै थियो, टेन्टेटिभली सेकेन्ड विक भनेको अब 7 जुलाई, मतलब 6, 7, 7 या 8 जुलाईदेखि टेन्टेटिभ भनिरहेको थियो त्यो जति बेला हामीले सुरु गरेका थियौँ। त्यही पनि हेर्नु सोध्नु, बोर्डको त रुटिन एउटै हुन्छ नि सबैको, फरक फरक कलेज अनुसार थोरै बोर्ड फरक फरक हुन्छ, बुझ्यौ? यदि 20 जुनबाट बोर्ड होला भने हाम्रो यो सेन्टअप नै तब बोर्ड गरिदिन्छ होला, के थाहा। अब भनेला सेन्डअप लिने अनि त्यही बोर्डको इक्जाम यही बोर्ड नै भइहाल्छ, त्यो पनि गर्न सक्ला यदि त्यही नोटिस के भन्छ अरे डेट हो, रुटिन हो 20 जुनबाट भने, ठिक छ?
एक महिना बिदा। सर, एक महिना बिदा हुन्छ अनि?
त्यसपछि के को एक महिना बिदा? जुनमै यदि भयो बोर्ड या जुलाईमा त फेरि अर्कोदेखि त डिसेम्बरमा, यो सेमेस्टरमा सेकेन्ड सेमेस्टरको डिसेम्बरमा सकिसक्नुपर्छ, बुझ्यो?
छिटो।
अनि के त, अनि नत्र तिमीहरूको त्यति छिटो गरेन म त पछाडि अरू जस्तै युनिभर्सिटी जस्तै पछाडि हुँदै जान्छ फेरि। त्यस कारणले हामी पछाडि छैनौँ, हामी एकदम टाइममा छौँ। ल हेर त यो सिमेट्री, सिमेट्रीको यो तिनवटा पोइन्टहरू यो जुन छ नि यो याद राख्नुपर्ने कुरो छ। टेस्ट फर सिमेट्री हेर, symmetry about x axis, replace y by minus y। हेर why x एक्सिसमा सिमेट्री गर्दाखेरि वाइलाई के गर्ने, माइनस why बनाउने गिभन फङ्सन गिभन इक्वेसनमा, र त्यसपछि हेर्ने कि त्यही इक्वेसन आयो कि आएन। यदि त्यो इक्वेसन ओरिजिनल इक्वेसन आयो बुझ्यो भने के भयो, सिमेट्रिक भयो, अदरवाइज भएन। ठिक छ। पहिलो के अबाउट एक्स एक्सिस।
सिमेट्री भनेको के हो सर?
अरे छाया हो, जस्तै एक्स एक्सिसको सेम हैन फिगर why एक्सिसमा उतातिर पनि अर्कोतिर बन्यो भने त्यही सिमेट्रिक हो। म देखाउँछु तिमीलाई एउटा फिगरै म देखाइदिएँ, बुकमा पनि हेरेकै होला, बुक हेर्दै यहाँ हेर।
बुकमा त
एउटा फिगर छ, यो 0 3 छ माथि,
यस सर।
अनि 0 -3 गर्दाखेरि ठ्याक्क उसैको अपोजिटमा बन्यो अर्को पोइन्ट
बन्यो।
हो, त्यही यसको 0 3 को सिमेट्रिकल चाहिँ फिगर हाम्रो 0 -3 हो। सिमेट्रिकल फिगर भने थाहा छ?
छैन।
जस्तै र यो जुन हरिजेन्टल लाइन छ नि, हरिजेन्टल भन्दा माथिको सेप जुन सेपमा छ त्यस्तै यसको मुनि पनि त्यही सेप छ।
Yes sir.
मानौ यसलाई यो दुईटा लाइनलाई हामीले यता र यताको लाइनलाई जोइन गरेर ट्रायङ्गल सेप बन्छ भने ट्रायङ्गललाई 50 यो बिचबाट हामीले लाइन तान्दाखेरि 50-50% हुन्छ। मतलब सेम साइज सेम सेप दुवै फिगर भयो, त्यसै त्यही फिगरलाई भन्छ हामीले सिमेट्रिकल फिगर। ओके
ओके।
जस्तै एउटा सर्कललाई हाफ गर्दाखेरि के बन्छ?
Semi circle.
Semi circle. दुईटा सेमी सर्कलको सेम साइज सेम सेप हुन्छ?
हुन्छ।
हो, that is called symmetrical. Okay.
Okay.
अब त्यस्तै स्ट्याटिस्टिक्समा पनि हुन्छ, यहाँ त हाम्रो छैन, तिमीहरूले थर्ड सेममा पढ्छ स्ट्याटमा स्क्युनेस एन्ड कुर्टोसिस। त्यहाँ स्क्युनेसमा पनि एउटा फ्रिक्वेन्सी हामीले कर्भ बनाउँछ, त्यहाँ मिन मेडियन मोडको भ्यालु सेम आयो भने त्यस्तो कर्भलाई भन्छ सिमेट्रिकल कर्भ। ठिक छ?
Yes sir.
अब के म भन्दै थिएँ अबाउट एक्स एक्सिस है। ल अबाउट एक्सिस, अब अबाउट why एक्सिसमा यहाँ हामीलाई फङ्सनलाई चेक गर्नु छ यो सिमेट्रिक छ कि छैन भनेर। अबाउट why एक्सिसबाट चेक गर्दाखेरि एक्सलाई के गर्ने, रिप्लेस गर्ने माइनस एक्सले। त्यो क्वेसनमा जहाँ जहाँ एक्स छ त्यो सबै ठाउँमा माइनस एक्स राख्ने र त्यसपछि चेक गर्ने कि ओरिजिनल क्वेसन जुन थियो त्यही क्वेसन फेरि बन्यो कि बनेन। यदि त्यही क्वेसन आयो, सेम क्वेसन आयो होइन, त्यो सिमेट्रिक भयो, अदरवाइज यदि आएन भने सिमेट्रिक भएन। यो अबाउट चाहिँ why axis भयो। अबाउट एक्स एक्सिसमा के गर्नु पर्यो, वाइलाई माइनस why बनाउनु पर्यो र अबाउट why एक्सिसमा एक्सलाई माइनस एक्स बनाउनु पर्यो। ठिक छ। अब अबाउट ओरिजिन भनिरहेको छ, अबाउट ओरिजिनमा एक्सलाई माइनस एक्स बनाउनु अनि वाइलाई माइनस why बनाउनु गिभेन इक्वेसनमा होइन, गिभेन फङ्सनमा, र हेर्नु हालेर एक्सको ठाउँमा माइनस एक्स र वाइको ठाउँमा माइनस why check गरेर होइन त्यो हाल्नु र हेर्नु ओरिजिनल क्वेसन फेरि बन्यो कि बनेन। यदि बन्यो भने सिमेट्रिक, बनेन भने not symmetric. त्यस्तै गरी चौथो छ हाम्रो symmetric about the line y equal to x, about the line होइन, यहीसँग सोधेको छ। मतलब यो तिमीहरूलाई एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो एक्सर्साइज नै एकदम इम्पोर्टेन्ट हो। 2.6 सबै चिज निकाल्नुपर्छ, 5 मार्क्सको लागि त एकदम ठिक छ भने यो अब हामीलाई y equal to x को लागि यहाँ के गर्नु पर्यो, एबी यो जुन छ नि y equal to x if only BA lies on the graph when AB के हुन्छ डज, जहाँ एबी लाइज गर्छ त्यहीँ बिए लाइज गरेको छ भने त्यो चाहिँ सिमेट्रिक हो, अदरवाइज होइन। अब हेर यसको इक्वेसन या क्वेसन 2.6 हेर त, जम्मा छ 27 वटा छ, 1 देखि यहाँसम्म 16सम्म सेम, सब सेमै हो, बुझ्यो। अब हेर 1 बनाइदिएपछि वाइ इक्वल हेर एफएक्स दिइरहेछ। अब यहाँ हामीलाई के के भनेको छ निकाल्न, भयोभरको सब कुरा बनिदिरहेको छ एउटै क्वेसनमा है। Find the x and y intercept of the graphs of the equations. Also test for symmetry about x-axis, y-axis, origin and the line y is equal to x. यति कुरा सोध्यो। अब यति कुरा सोध्नको लागि हेर के के गर्नु पर्यो हामीलाई। पहिले हामीले इन्टरसेप्ट निकाल्न सबभन्दा सजिलो छ हैन।
एक्स इन्टरसेप्ट निकाल्नु छ भने वाइ को भ्यालु 0 राख, एक्स इन्टरसेप्ट आउँछ। अनि why intercept होइन निकाल्नु छ भने एक्स को भ्यालु 0 राख। एक्स इन्टरसेप्ट हाम्रो यहाँ 0 अनि why intercept नै 0 भयो। ठिक छ? यसरी हाम्रो एक्स इन्टरसेप्ट why intercept निस्क्यो। अब त्यसपछि हेर नम्बर अर्कोमा सोधिरहेछ, के भन्छ, also test for symmetry about x axis, y axis, origin र line y equal to x। हेर अब यसलाई हामीले नम्बरिङ गरिदियो, भनौँ यो के भन्छ, to test for symmetry about x axis। About x एक्सिसमा के भनेको छ, वाइलाई के गर्नु छ, रिप्लेस गर्नु छ माइनस वाइले। अब त्यसपछि हेर यो क्वेसन चाहिँ के थियो हाम्रो, y equal to x, y equal to 5x। अब y equal to 5x थियो भने यसको ठाउँमा हामीले के गर्नु पर्यो, वाइलाई माइनस वाइ बनाउनु पर्यो। भने वाइलाई माइनस वाइ बनाउँदाखेरि माइनस why equal to कति हुने भयो, 5x। Original question कति छ, y equal to 5x। भने यो question y equal to 5x र minus y equal to 5x मिल्यो?
मिलेन।
मिलेन भने ओरिजिनल इक्वेसन यो भएन भने यो चाहिँ सिमेट्रिक अबाउट एक्स एक्सिस चाहिँ भएन। ठिक छ? यदि सेम भएको भए के हुन्थ्यो, सिमेट्रिक हुन्थ्यो। अब नम्बर 2 मा हेर, test for symmetry about y axis। अब अबाउट why एक्सिसमा हामीले के गर्ने, एक्सलाई रिप्लेस गर्ने माइनस एक्सले। त y equal to 5x थियो, अब y equal to minus 5x हुने भयो। अनि यो पनि के भयो, ओरिजिनल इक्वेसनसँग मिलेन, सेम भयो भएन भने यो पनि के भयो, सिमेट्रिक भएन। अब आऊ about the origin, symmetry for about हैन ओरिजिनसँग गर। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, एक्सलाई माइनस एक्स बनाऊ, वाइलाई माइनस why बनाऊ। भने हामीले यहाँ एक्सलाई माइनस एक्स र वाइलाई माइनस why गर्दाखेरि हेर त minus y equal to minus 5x, यो माइनस माइनस क्यान्सल भएर y equal to 5x बन्छ। फेरि भन्छ भने यो original equation y equal to 5x थियो भने यो पनि के भयो, y equal to 5x भयो। भने यो चाहिँ के भयो, सिमेट्री भयो अबाउट the origin. कुरो बुझ्यो? ओके, now अब next, to test for symmetry about the line y equal to x। About the लाइनमा के गर्ने, रिप्लेस x by y र y by x। Okay, x लाई y मा राख्ने र y लाई चाहिँ के गर्ने, x मा चेन्ज गर्ने, यति हो। अब y equal to हाम्रो 5x थियो भने y को ठाउँमा x गर, x को ठाउँमा y गर, त x equal to के भयो, 5y भयो। अब y equal to 5x र x equal to 5y मिल्यो? मिलेन भने यो चाहिँ के भयो, सिमेट्री भएन। About the line y equal to x सँग हैन सिमेट्रिक भएन। ठिक छ? सेम इक्वेसन आउनु पर्यो, सेम क्वेसन बन्नु पर्यो, अनि मात्रै मात्रै सिमेट्री हुन्छ, अदरवाइज हैन। यसरी हामीले सबै टेस्ट गरिहाल्यौँ। यति कुरा तिमीहरूले ठ्याक्कै गर्नुपर्छ एक्जाममा, यो सब कुरा देखाउनु पर्छ गरेर। अब यहाँ ग्राफ स्केच गर्न भन्यो भने गर्नु। अब अर्को क्वेसन नम्बर 17 मा हेर, 17 देखि यहाँ सबै त्यही गर्नु, 17 मा पनि त्यही गर्नु छ हामीलाई। 17 देखि यो 24 सम्म। यो 17 नम्बर त क्वेसन सोधेकै छ, बोर्डमै क्वेसन सोधेको छ। यो क्वेसन 2000 कति 19 मा सोधेको छ। ओके, अब हेर 3x plus y square equal to 9 दिइरहेको छ र सब कुरा तिमीलाई भनिरहेको छ निकाल्न। Find the x and y intercept of the graphs of the equations. Also test for symmetry about the x-axis, y-axis, origin, अनि the line y is equal to x, and then sketch the graph भनिरहेको छ। ओके, अब x intercept को लागि एकदम सिम्पल, y को भ्यालु 0 हाल, यहाँ x intercept आउँछ, x equal to 3 आयो त x intercept हाम्रो 3, 0 भइहाल्यो। त्यस्तै गरी अब x को भ्यालु 0 हाल त y intercept आउँछ, y आयो कति हाम्रो प्लस माइनस 3 आएको छ हैन, भने एउटा भयो 0, 3, अर्को चाहिँ 0, माइनस 3 भयो, y intercept भयो हाम्रो। ठिक छ? X intercept र y intercept आयो भने त हामीलाई सबभन्दा सजिलो ग्राफ स्केच गरिहाल्छौँ। यही पोइन्टबाट हामीले ग्राफ स्केच गर्ने हो। अब हेर अर्कोमा भनेको छ test for the symmetry about x axis। About x एक्सिसमा y लाई के गर्ने, रिप्लेस गर्ने माइनस y ले। अब क्वेसनमा जहाँ y छ त्यहाँ माइनस y राख, त यहाँ y थियो, y square थियो नि, y को ठाउँमा माइनस y square, त सेम इक्वेसन हुने भयो। ओरिजिनल क्वेसन र यो क्वेसन सेम हुने भयो। So which is same as the original equation, hence the equation this is symmetric about x axis. यो के भयो? सिमेट्रिक हुने भयो। ठिक छ। अब about the y axis, y axis मा के गर्छौँ हामीले? x लाई माइनस x ले रिप्लेस गर्छौँ भने थियो अघि हाम्रो original question 3x plus y square equal to 9 छ भने x को ठाउँमा के गर हैन माइनस x, यहाँ minus 3x plus y square equal to 9। यो ओरिजिनल क्वेसनसँग मिलेन। मिल्यो?
मिलेन।
मिलेन भने सिमेट्रिक भएन। अब next, to test for symmetry about the origin. About the ओरिजिनमा x लाई माइनस x बनाउनु छ र y लाई y को ठाउँमा माइनस y गर्नु छ। अब चेन्ज गर्दाखेरि आयो के minus 3x plus y square equal to 9। यो पनि ओरिजिनल इक्वेसनसँग मिलेन। सो के भयो? यो पनि सिमेट्रिक भएन। अब यसपछि test for symmetry about the line y equal to x है, योसँग गर्दाखेरि x लाई y हैन, x लाई रिप्लेस गरेर y ले, y लाई चाहिँ x ले। अब ओरिजिनल इक्वेसन हाम्रो 3x plus y square equal to 9 थियो भने यहाँ x को ठाउँमा y राख, y को ठाउँमा 9 राख भने 3y plus x square equal to 9 आयो। छ, यो मिल्या छ ओरिजिनल इक्वेसनसँग, त्यसो हेर्दैखेरि मिल्या छैन भने यो पनि सिमेट्रिक भएन। यति कुरा हामीले गर्यौँ। अब स्केच the graph भनेको छ, त्यही एक्स इन्टरसेप्ट why इन्टरसेप्टलाई हेर प्लट गर्दै यही भयो हाम्रो ग्राफ, यति हो। ठिक छ। 17 नम्बरदेखि अब यहाँसम्म गर्नु, 24 सम्म सब यस्तै हो। अब एकचोटि अब हेर 25 नम्बरमा, 25 नम्बरमा तिमीलाई फङ्सन दिएकै छ y equal to fx equal to हैन 5 minus 1.6 x square minus pi x to the power 4 यति दिएको छ। अब यसलाई पनि त्यही सिमेट्री माथि जस्तै सब टेस्ट गर्दै जाने हो, अरू सब त्यस्तै हो, बुझ्यो? हेर्दैखेरि बुझिहाल्छ। अनि स्केच त ग्राफ बनाएको छ त एक्स इन्टरसेप्ट why intercept दिएकै छ, हामीले निकालेकै छौँ माथि, त्यही भ्यालु हामीले प्लट गर्ने ग्राफमा।
अनि म्याक्सिमम भ्यालु के हो सर?
कुन नम्बरमा?
त्यो 25 मा।
25 मा म्याक्सिमम भ्यालु पनि सोधेको छ।
यस सर।
छोडिदियो म्याक्सिमम भ्यालु।
त्यस्तो कसरी गर्ने सोधेमा मिल्दैन भन्नु?
भने छोडिदिने भने सरले सिकाउनु भएको छैन।
ए हुन्छ। ए भइहाल्छ सर, गर्नै पर्यो।
म्याक्सिमम भ्यालु निकाल्ने तरिका त छ यहाँ, तर तिमीलाई यो फङ्सनमा यस्तोमा नदिनु पर्ने के। हामीलाई अब यो म्याक्सिमम र मिनिमम भ्यालु हामीले निकाल्न छ, त्यसको लागि एउटा फर्मुला छ हैन। यस्तो इक्वेसन दियो क्वाड्रेटिक फर्ममा, यो त हाम्रो क्वाड्रेटिकमा छ नि, झन् x to the power 4 छ हैन। भने त्यति बेलामा चाहिँ हामीले अब यो फङ्सन जति छ नि, अब तिमीहरूले डेरिभेटिभ पनि अहिले पढेकै छैन भने फङ्सनलाई के गर्छ हामीले लेस देन इक्वल टु 0 देखाउनु पर्छ, बुझ्यो? यो function equal to less than 0 देखाउने, अनि यसमा x4 x square त अलरेडी पोजिटिभ हुन्छ नै, या सबैभन्दा मिनिमम 0 हुन सक्छ भने यहाँबाट यो जुन छ नि यो 5, यही हाम्रो सबैभन्दा के हुन्छ र म्याक्सिमम भ्यालु हुन सक्छ है, यदि त्यो कन्डिसन लगायो भने। तर यहाँ हामीलाई दिएको छैन, कसरी गर्ने त्यो पनि यो यस्तो टाइपको लागि दिएकै छैन, हामी के सिकाउनु, त्यस कारण छोडिदिएको मैले। ठिक छ?
ठिक छ, ठिक छ।
ओके, ल अब 26 नम्बरमा जस्तै क्वाड्रेटिक फङ्सनहरूमा के थियो भने म्याक्सिमम मिनिमम भ्यालुको लागि हामीले एक्स स्क्वायरको कोएफिसिएन्ट हेर्छौँ के आउँछ, -1 भन्छ, माइनसमा आयो भने म्याक्सिमम हुन्छ, प्लसमा आयो भने मिनिमम हुन्छ। तर त्यसलाई हामीले ग्राफमा पनि प्लट गरेर हेर्न सक्छौँ, चेक गर्न सक्छौँ। यो एक्स टु the power 4 वाला हुन त यहाँ एक्स स्क्वायर वाला पनि दिएको छैन, त्यस कारण मैले छोडिदिएको, नगरे। अब हेर 26 नम्बरमा, 26 मा पनि त्यही फङ्सन दिएकै छ, हामीलाई भनेकै छ symmetric about x y axis, A Y एक्सिसमा मात्रै भनेको छ। And then graph the function, find all the real zeros of f, यति यति भनेको छ। ल अब अबाउट the y axis त हामीले के गर्ने, x लाई रिप्लेस गर्नु पर्यो माइनस x ले, त यो सिमेट्रिक भयो, hence the given equation is symmetric. हेर सेम इक्वेसन आयो, ठिक छ? सेम छ, जे क्वेसन छ त्यही आयो।
केही क्वेसन छ?
छैन। छैन। रियल जिरो भनेको के हो?
रियल जिरो भनेको अब यसको भ्यालु हेर न, एक्सको भ्यालु हैन जिरो गर्दाखेरि कति आउँछ, यो फङ्सन इक्वल टु जिरो गर्दाखेरि एक्सको भ्यालु कति आउँछ, त्यही हो रियल जिरो।
एक्सको भ्यालु जिरो हाल्दा जिरो आउँछ त।
एक्सको भ्यालु जति आउने हो नि यो फङ्सनलाई जिरो गर्दाखेरि त्यही हाम्रो रियल जिरो हो। अब यहाँ हेर, फङ्सन माथि दिएको छ हाम्रो कति, 2x4 minus 7x square plus 5 equal to 0 गर र यसमा यहाँबाट भ्यालु निकाल एक्सको। त अब एक्स फोरमा छ भने यसलाई सपोज गरिदिएको मानौ टी गरिदिएको, एक्स स्क्वायरलाई टी गर, एस गर, ए गर, बी गर, जेसुकै सपोज गर हैन। त यो यसैमा यो एक्स स्क्वायर भनेको यो टी भयो भने एक्स फोर भनेको टी स्क्वायर भयो, यहाँ एक्स स्क्वायर टी भयो प्लस 5। अब यसको फ्याक्टराइज गर, फ्याक्टराइज हुन्छ भने हुन्छ, न त क्वाड्रेटिक फर्मुला लगाउँ, जहाँ कि यो टी स्क्वायरको हैन कोएफिसिएन्ट हाम्रो ए भयो, टी को कोएफिसिएन्ट बी भयो, अनि यो चाहिँ जुनमा सी के भन्छ, यो सी छैन मतलब टी छैन, त्यो चाहिँ हाम्रो सी भयो। सो एबिसी यसरी हामीले निकाल्यो क्वाड्रेटिक फर्मुला, यसरी हामीले एप्लाई गर्ने, पहिले पनि गरेका थियौँ यस्तो। अब यहाँ आयो टी को भ्यालु आयो कति भने 5/2 र एउटा 1 आयो हैन, पोजिटिभ र नेगेटिभ साइन लिँदाखेरि एउटा 5/2 आयो, अर्को चाहिँ नेगेटिभ साइन लिँदाखेरि 1 आएको छ भने यो त टी को भ्यालु आएको, तर हामीलाई त एक्समा दिइरहेको छ, यो भनेको टी भनेको के एक्स स्क्वायर हो। So x square equal to 5/2, therefore x equal to root under 5/2। यहाँ x square equal to 1 त x equal to plus minus 1 हुने भयो। सो यही हाम्रो के भयो, हाम्रो एक्सको भ्यालु जुन आयो नि यही हाम्रो आन्सर भयो एउटा एक्स इन्टरसेप्टमा, अर्को वाइ इन्टरसेप्टमा। त वाइ इन्टरसेप्टमा सिम्पल छ, वाइ इन्टरसेप्टको लागि के गर्छौँ हामीले, एक्सको भ्यालु 0 हाल्दा why equal to 5 आयो। So y intercept equal to 0, 5, यति हो। ठिक छ?
रुट निकालेको हो? रुट के रुट?
रुट कुन यो रुट 5/2?
अनि टी को भ्यालु छ नि, एक्स को भ्यालु।
एक्स को भ्यालु हो, यही निकालेको, रुट भ्यालु निकालेको।
भयो सर।
अब क्वेसन 27 मा हेर, क्वेसन 27 मा के भनेको छ? क्वेसन 27 नम्बरमा भनेको छ हामीलाई के, y sorry fx equal to minus 3x plus 2 दिइरहेको छ अनि and its inverse in the same plane. Sketch the यो इक्वेसनलाई र यसको इन्भर्सलाई पनि एउटै हैन ग्राफमा प्लट गर, हेर कस्तो फिगर बन्छ। अब यहाँ सिम्पल कुरो छ हामीलाई, यो fx equal to minus 3x plus 2 भनेको y equal to mx plus c मा दिएकै छ, m equal to minus 3 अनि c equal to हाम्रो y intercept हैन 2 भइहाल्यो। यसको मतलब 0, 2, 0, 2 मतलब y एक्सिसमा त्यहाँ प्लट गर्ने र त्यसपछि हेर्ने x intercept कति छ र लाइन ड्र गर्ने, यो इक्वेसनबाट एउटा लाइन ड्र गर्नु। अब यसको इन्भर्स निकाल, यही इक्वेसनको हैन इन्भर्स निकाल, y equal to minus 3x plus 2 छ भने यहाँबाट x को भ्यालु निकाल, कति आयो 2 minus y by 3 आयो। अब हामीलाई थाहा छ y equal to fx हुन्छ भने inverse of y equal to x, यो पहिले पनि एउटा एक्सर्साइजमा हामीले पढाएको थियौँ। अब यही x को भ्यालु माथिबाट इक्वेसन 1 बाट x को भ्यालु यो 2 minus y by 3 हालिदिउँ यहाँ। अब यसलाई रिप्लेस गरिदियो, y लाई हामीले के गर्ने, x ले रिप्लेस गर्ने भने inverse of x equal to आयो कति हाम्रो 2 minus x by 3, that is 2 by 3 minus 1 by 3 x। यसको मतलब यो पनि हाम्रो आयो कति, f inverse of x equal to minus 1 by 3 x plus 2 by 3। A inverse of x लाई gx हैन सपोज गरिदिएको, अर्को एउटा फङ्सन gx भने यसको स्लोप कति भयो माइनस 1 बाई 3 र इन्टरसेप्ट छ 2 बाई 3 भने यहाँ पनि x intercept y intercept निकाल र त्यो लाइनलाई हैन के गर स्केच गर ग्राफमा, बस यति हो। अब ग्राफमा स्केच गरिदिनु सक्यो, फिनिस्ड। यति हो हाम्रो एक्सर्साइज 2.6 मा। र यसमा तिमीलाई यही सबै सोधेको छ है, हामीलाई यो एक्सर्साइज त्यसैले इम्पोर्टेन्ट छ। त्यो सोधेको छ के भने त्यही सिमेट्रिक देखाउनको लागि about x axis, about y axis, about origin, about the line y equal to x। ठिक छ। अब बोर्डमा पनि सोध्न सक्छ, प्री बोर्डमा अब के गरेको छ त्यो थाहा छैन मलाई। एटेन्डेन्स गर्नु पर्यो, एटेन्डेन्स।
ल हेर त को को एब्सेन्ट रहेछ।
दिया र मोहित रहेछ।
दुईजना मात्रै?
अँ, दुईजना। ठ्याक्क 30 हुन्छ अनि।
Diya and Mohit.
Yes sir. ए, खुसबु पनि आयो अगाडि।
Diya, roll number 12 and Mohit भने रोल नम्बर 14। अरू सब प्रेजेन्ट छ होइन?
Yes sir.
ल ठिक छ त।
म प्रेजेन्ट छु है।
हो खुसबु?
अँ।
खुसबुको प्रेजेन्टै छौ। एक दिन यो जुनमा एक दिन मात्र तिम्रो एब्सेन्ट देखिया छ।
त्यो पनि मेरो बत्ती गएर तपाईँले प्रेजेन्ट नगरिदिएको हो क्या।
ओके, बत्ती गएको थियो, ठिक छ, के हो एक दिन एब्सेन्ट भएर।
गरिदिनु न प्रेजेन्ट, अस्ति नै भनेको थिएँ, त्यही नै नगरिदिएको।
है, अब यहाँ एब्सेन्ट आएको थियो मेरोमा,